रुपियाँ पर्छ त।
ल, आज क्लासमा हामीले एसक्यूएलको जोइन पढ्छौँ। जोइन भनेको चाहिँ कस्तो भने नि, जोइन भनेको तपाईँहरूले गर्नुभएको छैन सायद जहाँसम्म लाग्छ मलाई होइन। किन गर्नुभएको छैन भने
मेन फर्स्ट
यो
जोइन भनेको त्यही सेट
सेटको नै एक्चुअली नै त्यही नै हो कि दुइटा जोइन गर्छौँ नि, तर न्युमेरिकली गरेको छ जस्तो लाग्दैन। कि हामी पाइथन गरेको त्यस्तो केही छैन जस्तो लाग्छ मलाई।
छैन।
अनि न्यू डाटाबेस, ल यही छ होइन डाटाबेसको। 100चोटि मैले लेखेर राख्नु नबिर्सिनु भने होइन मैले।
एकचोटि हाल्नु।
लेखेर राखेको थिएँ, त्यो पढ्दै कहाँ आएको।
अझ मैले के नि भने जस्तो पाएँ त्यस्तो कपीमा नलेख्नु।
अब त्यो कन्डिसनल हानेर
ल मैले भने पनि थिएँ 1 2 3 4 राख्नु भनेको थिएँ होला जस्तै पऱ्यो होइन, सिक्योर राख्नु, तर मेरो भएन नि 1 2 3 4 राख्नुहुन्छ भने।
अहिले चेन्ज गर्नुपर्छ अब।
ल एउटा नयाँ डाटाबेस बनाउँदैछु, क्रिएट न्यू डाटाबेस भन्ने है। सकिन्छ सकिन्छ। युज न्यू डाटाबेस, यो सुई अगाडि बढाउनु तपाईँहरू गर्ने ल डाटाबेस बनाउने। अब के गर्नु भने एउटा स्टुडेन्ट भन्ने टेबल बनाउँछु म यसमा है। बनाउन आउँछ नि, क्रिएट टेबल त हो नि।
त्यो टेबल नेम त हो नि।
अनि त्यहाँभित्र के के कोलम्सहरू फिल्ड्सहरू रहन्छ, जस्तै स्टुडेन्ट आइडी रहन्छ, देखिएको छ नि, Which is integer, अनि प्राइमेरी की, अनि नेम हुन्छ भ्यारक्यार 100को 50 रहेछ नि।
अलिक जुम गर्नु।
यसमा चाहिँ के फरक पर्छ 50 100 है, एज इन्टिजर हो, सिटी भ्यारक्यार, प्रब्लम छैन नि केही पनि।
भ्याल्युज
अब डाटा इन्सर्ट केही प्रब्लम हुन्छ त झन् हुने कुरो भने, तर अर्को पनि टेबल चाहिन्छ किन जोइन गरेर हो नि त हामीले तिनवटा टेबल। अर्को टेबलको नाम हो के त कोर्सेस भन्ने, जसको कोर्स आइडी हुन्छ, कोर्स नेम हुन्छ, अनि क्रेडिट्स हुन्छ, which is integer. केही नयाँ कुरा छ? त्यसो हो भने अर्को क्रिएट टेबल भन्ने छ के त इनरोलमेन्ट्स भन्ने छ है।
यो त अलि अस्ति बनाएर पनि लाए जम्मै त्यही छ।
हो बनाएकै सबै त्यहीको हो कि यो, तर म जोइन चाहिँ गरेको थिइनँ नि त्यहाँ। ल इनरोलमेन्ट्स भन्ने टेबल बनाइयो, यसमा केही नयाँ कुरा छैन, फरेन की छ, अस्ति गरिसकेको छ है। अब इन्स्ट्रक्टर भन्छ कति टेबल रहेछ यार यो, ए
अनि त्यसो त्यो त टेबल त बनाउँदा तल त अझै उस भइहाल्यो।
भर्नु त पऱ्यो, टेबल धेरै भयो भने। ल अब मैले अर्को इन्स्ट्रक्टर भन्ने टेबल बनाएँ, यसमा केही पनि छैन है, अब यस्तै हो सबै सेम। यसै गरी अर्को एउटा टेबल बनाउँछु टिचर्स भन्ने। टिचर्स भने चाहिँ
टोटल्ली त्यही रहेछ सर,
टिचर्स भन्ने थिएन, जसमा चाहिँ कसले इन्स्ट्रक्टर भनेको छ टिचर्स भनिन्छ क्या, त्यस्तै त्यस्तै। ल टिचर्समा चाहिँ instructor ID, course ID, primary कीहरू छ, अनि प्राइमेरी की यहाँ दुईवटा राखेको छ, which actually अब के भन्नुभयो कम्पोजिट की।
सेमै हो। त्यो माथि त्यो उस मात्र नाम मात्र फरक,
अब इन्सर्ट इन्टु टेबल छ, म त टेबल स्टुडेन्टमा हालिदिन्छु ल,
यो टेबल पनि हाम्रो इन्सर्ट हालिसक्यो।
सेमै हो।
अँ, सेम नै हो।
सेमै हो कि मैले भनिरहेको छु सर, सेमै हो भनेर।
अँ, अस्ति हामीले गर्दा बेलामा
इन्सर्ट इन्टु त्यसै सबै गरौँ न, इनरोलमेन्टसम्म, इन्स्ट्रक्टरकोसम्म, टिचर्सकोसम्म। टिचर्स चाहिँ पछि र
हो, त्यहाँ हो, त्यतिसम्म हो, टिचर्ससम्म।
हो, यहाँसम्म गरिसक्यो हामीले सर।
टिचर्स चाहिँ गरेको छैन होइन, कहाँदेखि थियो
टिचर्स पनि अब इन्स्ट्रक्टर भने त्यही त हो।
इन्सर्ट इन्टु स्टुडेन्ट भन्ने भएको रहेछ, अरू भएको छैन। त्यो चाहिँ कोर्सेसदेखि रन गर्नु त। ल मैले सबै डाटा पनि इन्सर्ट गरेँ है, केही प्रब्लम छ यहाँ? अब यो टिचर्स भन्नेमा पनि डाटा इन्सर्ट गरौँ। अनि अब
हामीले यहाँदेखि चाहिँ नगरेको,
अनि बल्ल
अनि
इनर जोइनदेखि चाहिँ नगरेको हामीले।
यहाँदेखिबाट
यो पनि थियो तपाईँहरूसँग कन्टेन्ट,
तपाईँले दिनुभएको थियो यहीँ।
हेरौँ है त जोइनको कुरा हेरौँ है।
जोइन बरु मलाई थाहा भएन, तर त्यो अरू चाहिँ जम्मै थियो।
ल यो जोइन जान्नु अगाडि एउटा कुरा म तपाईँलाई जोइनको इमेज देखाउँछु है। एउटा पहिला यो हेरेको पहिला हामीले पाइथन पढ्दा अलि अर्कै थियो, यस्तै यस्तै थियो जस्तो लाग्छ मलाई, अलिक इमेज अर्को थियो।
छैन।
जस्तै left join, right join, inner join, full join, चारवटा जोइन एकदम फेमस छ। अब फुल जोइन गर्नै पर्दैन, किनभने फुल जोइन भनेको के भाजै सबैलाई राख्ने भनेपछि के को जोइन गर्नु पर्दैन नि, अर्थै हुँदैन कि। अब तपाईँलाई म अर्थ बुझाउँछु अनि तपाईँले फिल गर्नुहुन्छ। टेबल एउटा कलेक्सन सेट ए र सेट बी छ, त्यहाँ भाजै सबै तान्ने भएपछि के को जोइन न जोइन सबै तान्ने सिधै नि। अनि यो लेफ्ट जोइन भनेको चाहिँ लेफ्ट टेबलमा भएको सबै, राइट टेबलमा भएको चाहिँ होइन, तर राइट टेबलमा जुन जुन कमन छ नि त्यसलाई चाहिँ तानिदिने। लेफ्ट टेबलको सबै, राइट टेबलमा केही कमन हुन्छ, स्टुडेन्ट आइडीहरू हुन्छ, जस्तै केही कुराहरू कमन हुन्छ कि। एउटा जस्तै कोर्स भन्ने टेबल होला, ल चाहिँ म के भन्छु भने पार्टी, ल एनएसयु अब स्टुडेन्ट नेपाली काङ्ग्रेसमा एउटा, नेपाल एमालेमा एउटा। अनि मैले चाहिँ अब लेफ्ट जोइन गरेँ भने काङ्ग्रेसको सबै, अनि कोही कोही चाहिँ काङ्ग्रेस भने एमालेतिर पनि मासु खान जान्छ नि, त्यसलाई पनि तान भन्नु पऱ्यो नि कमन क्या। मिनिङ के भने ए सेटको सबै, बी सेटको पनि कमन। यो भने चाहिँ ओन्ली ए सेट ए भने जस्तो कि लेफ्ट जोइन भनेको लेफ्ट। तिमीहरूले पढाएको छ नि सेट है, म चित्रमा देखाउँछु ल। ल यहाँ सेट हेरौँ ल, यो युनिभर्सल सेट छ जहाँ एउटा यो छ सेट, ए भन्ने, अर्को सेट छ बी भन्ने। यो के हो? ए इन्टरसेक्सन बी।
इन्टरसेक्सन
यो नि ए ओन्ली अथवा ए माइनस बी पनि भन्छ।
A minus
यो चाहिँ बी माइनस ए अथवा बी ओन्ली, बी मात्रै त हो नि होइन।
A
बीबाट कमन फ्याल्दियो भने बी ए को कमन फ्यालिदिएपछि बाँकी रहने बी मात्रै त हो नि होइन। अब यो भने चाहिँ
युनियन
युनियन त कहाँ हो त नि, यो दुइटाभन्दा बाहिर हो,
ए बाहिरको त त्यो
युनियनको माथि यस्तो ड्यास।
यस्तो कि युनियनको बार होइन त, सेट पढायो। अब हामी के हेर्दैछौँ भने लेफ्ट जोइन भनेको सेट ए भन्नु खोजेको, तर यहाँ चाहिँ बीपट्टिको कमन पनि देखिन्छ कि यहाँ हामी हेर्न मिल्छ कि बीपट्टि टेबल बनाउँदा अनि कमन चाहिँ देखाउँदा चाहिँ ए यो चिज त बीमा पनि रहेछ नि देखिन्छ। यसै गरी अर्को के राइट जोइन भनेको चाहिँ सबै बीको देखाउने, यो कमन पनि। अर्को छ इनर जोइन हो, अरू केही पनि जोइन चाहिँदैन कि, त्यति धेरै चाहिँदैन, यो चाहिँ चाहिन्छ। किन चाहिन्छ? राम्रै हो हजुर।
अनि यो फुल जोइन
फुल जोइन त चाहिँदै चाहिँदैन, जम्मै आउनु भएपछि केलाई यो सेटमा भएको सबै आउनु भएपछि केलाई चाहियो, लजिकै लागेन के पनि।
यिनीहरूलाई
यो चाहिँ एकदम महत्त्वपूर्ण होइन। दुइटै सेटको कमन, जस्तै कोर्स टेबलमा कोर्स स्टुडेन्ट आइडी हुन्छ है, स्टुडेन्ट आइडी हुन्छ है, अनि यो कोर्स टेबल ल, अनि स्टुडेन्ट टेबलमा पनि स्टुडेन्ट आइडी हुन्छ हो। यो दुइटाको कमन त्यो रेफरेन्सेस भन्ने गरेको थियो नि हामीले, त्यो एउटै कमनको आधार गर्थ्यो नि हो, यसरी जोइन गराउनु। अब यहाँ जोइन गराउनु भने न कोर्स आइडीमा कोर्स टेबलमा केही कुराहरू हुन्छ, जस्तै कोर्स आइडी हुन्छ, भन्नु त के के हुन्छ कोर्स आइडी, अनि कोर्स टेबलमा के के हुन्छ अरू, कोर्सको नेम, अरू के हुन्छ क्रेडिट, अरू के हुन्छ, अब एक्जाम कस्तो गर्ने लगायतको कुराहरू हुनसक्छ होइन, कुन युनिभर्सिटीले दिन्छ लगायत कुराहरू हुन्छ।
नेम हुन्छ
अब यहाँ गएर मैले फेरि अर्को टेबल बनाइदिन्छु। कोर्स भनेपछि युनिभर्सिटी आइडी कुन कसले कुन युनिभर्सिटीले प्रोभाइड गर्छ। अब यहाँ अर्को स्टुडेन्ट टेबल बनाउँ, स्टुडेन्ट टेबल है, यहाँ के हुन्छ पहिला स्टुडेन्ट आइडी हुन्छ, स्टुडेन्टको नेम हुन्छ, अनि के हुन्छ कोर्स आइडी, उसले कुन कोर्स पढाएको छ।
कोर्स
अब के फाइदा भयो त, यो स्टुडेन्ट आइडी 1 भन्ने मान्छेले कुन कुन कोर्स पढाएको छ सबै कुरा यहाँ हेर्न पाइयो नि त। यहाँ राख्यो भने टेबल बढ्थ्यो, ठुलो हुन्थ्यो, धेरै साइज खान्थ्यो, रिडन्डेन्सी हुन्थ्यो, मेमोरी कन्जम्सन हुन्थ्यो, भोलि मिलाउन गाह्रो हुन्थ्यो, मेन्टेनेन्स गाह्रो, नर्मलाइजेसन गाह्रो। अनि त्यसको सोल्युसन भनेको टेबल यही। अब यहाँ दुइटाको जुन जुन यसको कमनको आधारमा दुइटा टेबल जोडिदियो भने त स्टुडेन्ट र यो एउटा टेबल बनेन त, चाहिए बेला मात्रै।
यो जोडिसी कस्तो टेबल भन्छ त?
टेबलै चाहिँ भन्दैन, भ्यू बन्छ, लजिकल भ्यू भन्छ त्यसलाई होइन, भ्यू हामी यसपछि पढ्छौँ। तर कस्तो भने एकछिनको लागि यो कोर्स आइडी एउटाको आधारमा सबै बनिदिन्छ कि, एउटा कोर्स आइडी कमन एउटा, हेर्नु नि लेफ्टको सबै, लेफ्टको सबै, कमन एउटा, कमन एउटा, राइटको नि इन्टरसेक्सन भएपछि यो पोइन्टले तान्ने, यसरी यसले जोइन हुन्छ अनि सबै भनेपछि सबै जोइन भयो नि। भिजुअलाइज भइरहेछ, लेफ्टको लेफ्टको, राइटको राइटको, कमन कमन, यो दुइटालाई जोड्यो भनेपछि दुइटा एउटा टेबल बन्यो नि। फाइदा के भयो? यस्तो अनावश्यक रूप धेरै टेबल लामो बनाइरहनु परेन, हाम्रो जुन बेला चाहियो त्यो बेला गर्नु पायो, मेमोरी एक्स्ट्रा कन्जम्सन गरेन, because it makes a views which is not table actually, table भन्दैन भ्युज भन्छ। फाइदा के भयो? जुन बेला जुन जुन चिज चाहियो त्यो मात्रै हेर्न पाइयो, टेबल छुट्टै एक्स्ट्रा गर्नु परेन, because त्यसले फाइदै मेमोरी बच्न जान्छ, फास्टर हुन जान्छ। एउटामा चेन्ज गऱ्यो भने सबैमा चेन्ज गर्नु पर्दैन, टेबलै होइन नि त। ल अब जाउँ कन्सेप्टमा। कन्सेप्ट त बुझ्यो। अब इनर जोइन गर भनेर चाहिँ मैले तल लैसकेको है। सेलेक्ट स्टुडेन्ट्स टेबलको स्टुडेन्ट आइडी, स्टुडेन्ट्सको नेम, कोर्सको नेम, कोर्स टेबलबाट है। यो भनेको कोर्स टेबलबाट कसरी? From students inner join enrollments on student ID. Enrollment पनि भएको हुनु पऱ्यो, जस्तै होइन इनरोलमेन्टमा भएको स्टुडेन्ट आइडी छ होला, इनरोलमेन्टमा स्टुडेन्ट आइडी छ होला, चाहियो नि हेरेर कोर्स इनरोल, अनि is equals to यो चाहिँ इनरोलमेन्ट्स डट स्टुडेन्ट आइडी। यो के चेक गरिरहेछ? स्टुडेन्ट्सको स्टुडेन्ट आइडी र इनरोलमेन्ट्स टेबलको स्टुडेन्ट आइडी सेम भएको छ भने कहाँ? इनरोलमेन्ट टेबलमा जुन भ्यालु निक्लिन्छ नि त्यसलाई इनर जोइन गरिदिने, कुनमा? कोर्सेस भन्नेमा। कोर्सेसमा अन इनरोलमेन्टको कोर्स आइडी र कोर्सको कोर्स आइडी सेम भएपछि। अब यस्तो डाटा मसँग छ जस्तै लाग्दैन मलाई, ए रहेछ ल। यति धेरै डाटा आयो भने त कस्तो रहेछ भने स्टुडेन्ट मलाई के के चाहिन्थ्यो? स्टुडेन्टको आइडी आयो, स्टुडेन्टको नेम आयो, कोर्सको नेम आयो, कुन टेबलबाट?
आयो
स्टुडेन्ट्स टेबलबाट। तर लजिक छ, स्टुडेन्ट टेबलबाट जोइन गर्नु पऱ्यो क्या। स्टुडेन्ट टेबलमा कहीँ कोर्स नेम भन्ने थियो त? कोर्स नेम थियो त स्टुडेन्ट टेबलमा भनेको? यो कोर्स नेम छ त यहाँ कहीँ?
छैन।
छैन।
यहाँ त छ नि त। भनेपछि हामीले चाहियो चाहिँ पाइयो नि, मैले भनेको कुरा ठ्याक्कै सेम पायो होइन। अब अरू कुरा नि हेरौँ।
टेबलमा जा अनि के त इनर जोइन गर, यो इनर जोइन गर कुन त इनरोलमेन्ट्स अन स्टुडेन्टको स्टुडेन्ट आइडी, स्टुडेन्ट टेबलमा भएको स्टुडेन्ट आइडी र इनरोलमेन्ट टेबलमा भएको स्टुडेन्ट आइडी सेम बना। जुन जुन कमन आउँछ नि, कमन आउनु भनेको त्यही त्यही स्टुडेन्ट मात्रै इनरोल भएको हो नि। छ नि त स्टुडेन्ट आइडी टन्ने होला, यता यता फ्रम स्टुडेन्ट आइडी टन्ने होला, त्यो मध्ये कोही कोही इनरोलमेन्ट भएको होला त्यो कोर्समा, त्यो दुइटा सेम हुनु भनेको त जुन जुन स्टुडेन्ट इनरोल भएको छ त्यही त्यही देखाउनु त हो नि, त्यो देखायो। अनि फेरि त्यो स्टुडेन्ट आइडी त बाँकी छ फेलाएन, त्यही स्टुडेन्ट आइडी फेरि के गर्छ भन्दा कोर्स भन्नेमा जान्छ अनि कोर्स आइडी र उतापट्टि हाम्रो इनरोलमेन्ट टेबलमा भएको कोर्स आइडी, त्यसले कोर्स ल्यायो होला नि केही न केही त, त्यही कोर्स आइडी र इनरोलमेन्ट टेबल सेम कोर्सको छ भन्दा एक भन्ने मान्छे यहाँ तिनवटा टेबल जोडियो कि एउटा स्टुडेन्ट आइडीको नेम जोड्यो अनि कोर्स टेबलबाट नेम पनि त्यो कुन कोर्समा इनरोलमेन्ट भएको छ त्यसको कोर्स पनि भेटियो, कोर्स पनि भेटियो, नेम पनि भेटियो। नेम त थियो माथि, त्यसले लिएको कोर्स पढ्न पाइयो,
A is equal to B, B is equal to C, A is equal to C भन्ने भयो।
त्यस्तै भयो हो। अब इनरोलमेन्ट टेबलकोसँग सम्बन्ध देखियो नि त। ल यो हाम्रो एउटा जोइनको टाइप है। ल अर्को पनि, ल यो हामीले गऱ्यौँ इनर जोइन, अरू पर्दैन। ल यो लेफ्ट जोइन र राइट जोइन छोडिदिनुहोस्, किन छोडिदिनुहोस् भनेको भने यो चाहिँ अर्को एउटा कन्टेन्ट पनि छ, जोइन टेबल जोइन, र जोइनको लागि म तपाईँलाई एसक्युएल जोइन तिनवटा कन्टेन्ट, यसको लागि आवश्यक पर्ने एसक्युए। अर्को छ भ्युज भन्ने छ एसक्युएलमा है। भ्युज भने के होला लजिकली, यो लजिकली होइन, जेनरल पर्पज के। घरमा मम्मीले सोध्यो भने भ्युज होइन के भन्नुहुन्छ, हेर्ने भन्नुहुन्छ होइन, त्यही त भन्नुहुन्छ नि, त्यही नै हो। यहाँ पनि त्यही हो, तर के हेर्ने होला, टेबल होला अब। तर टेबलै हेर्ने भने त टेबलले त्यो भ्युज किन चाहिन्छ होला? अब छिर्यो कि टेक्निकल लजिकल, केही कुरा टेबलको देखाउनु हुँदैन। जस्तै मेरो स्यालेरी कति छ उनीहरूलाई देखाउनु हुँदैन, उनीहरूको स्यालेरी कति छ मलाई देखाउनु हुँदैन, हो कि होइन? कम्पनीको पोलिसी के छ अरू थाहा पाउनु हुँदैन, वा कुनै पनि जे सुकै होस् न टेबलमा भएको कुरा सबै कुरा देखाउनु हुँदैन। मैले कहिले पास गरेँ, मेरो कति पर्सेन्ट आएको छ त्यो देखाउनु परेको छैन उनीहरूलाई।
हरेकको छुट्टै छुट्टै एक्सेस बनाउने,
टेबल बनाउने जुन जुन चिज चाहिन्छ त्यो त्यो मात्र देखाउनु। ब्याङ्कमा यही हुन्छ, सिधै तपाईँलाई सबैको ब्याङ्कको डिटेल देखाउँछ होला त, भ्युज दिन्छ। डेभलपरलाई पनि भ्युजै दिने हो, सिनियरलाई त भइहाल्छ, सिनियरसँग त हुन्छ नै, तर सिनियर बाहेक त्यो जुनियर लेभलकोलाई भ्युज देखाउँछ नि, भ्युजबाट काम गर्छन् कि। हाम्रो स्टुडेन्ट त्यहाँ सानीमामाले इन्टर्न गर्दै हुन्छ, त्यही हो, दिन्छन् हेर्नु। मैले अस्ति नै भने सायद यो कुरा बनाएँ,
जसलाई जति चाहिन्छ त्यति भ्युज देखाइदियो।
सिक्युरिटी बढ्यो नि त। ल यहाँ हेर्नु त। So a view in a SQL is a virtual table. Table त टेबल, तर भर्चुअल। किन भर्चुअल भनेको हो नि, एक्चुअल मेमोरी लोकेसन त्यो टेबल स्टोर हुँदैन क्या। मेमोरी अहिले हामी मेमोरी भने छुट्टै टेबल बनाएपछि स्टोर भएर बस्छ नि, त्यो बस्दैन, उसलाई छुट्टै मेमोरी दिँदैन, एकछिनको लागि त बस्छ। जस्तै यो जुन भ्यू बनाएको छ त्यहाँ बस्छ, तर यहाँ चाहिँ टेबल बस्दैन, टेबल होइन त्यो भर्चुअल हो। सबै टेबल काम गर्छ, काम सबै टेबलकै गर्छ ए टु जेड, तर टेबल चाहिँ किन मेमोरी लोकेसन ठाउँ दिए हुँदैन कि, उसलाई चल सिफ्ट कहिले कहाँ कहिले कहाँ सिफ्ट गरेर हुन्छ। हाम्रो मेमोरी लोकेसन त्यो टेबल सिफ्ट हुँदैन, एक ठाउँमा जस्तै मेरो मेमोरी 80822 भन्नेमा बसिरहेको छ नि, त्यहीँ बसिरहन्छ मेमोरी लोकेसन भनेर चाहिँ। अब इक्जाम्पलको लागि कुनै लोकेसन भन्ने होइन, 8080 भने त्यहीँ बस्छ, दाँतै निस्क्यो बाहिर होइन। ल अनि derive from one or more existing table कसरी बनाउँछ त यो? इन्सर्ट इन्टु गरेर होइन, भएकै टेबलबाट हेर्ने हो। एउटा वा त्योभन्दा बढी हुनसक्छ, आवश्यकता अनुसार दुई तिनवटा टेबल जोइन गरेर पनि गर्नु पर्न सक्छ। It does not store data physically, त्यहाँ भएको डाटा फिजिकली मेमोरीमा सेभ गर्दैन, but provides a way to present data logically. त्यो डाटा लजिकली रिप्रेजेन्टेसन चाहिँ गर्नु। सबै टेबल सबै टेबल हो, सबै टेबल हो, सबै काम गर्नु मिल्छ, तर सिधै गएर डाटाबेसमा चेन्ज गर्दैन कि त्यसले, मेन फिजिकल मेमोरी लोकेसनमा चेन्ज गर्दैन भनेपछि त उसको काम स्टोर भएर बस्छ। अनि सिनियरले ओके अब यो चेन्ज गर्न ठिक छ भने चाहिँ चेन्ज गर्ने ठिक हो नि यो कुरा सेक्युरिटी पर्सपेक्टिभमा हेर्दा किन प्रयोग गर्ने भन्ने क्वेसन छ। मेन त डाटा सेक्युरिटीको लागि नै हो। Restrict access to specific columns or rows, कुनै कुनै रोज वा कोलमको एक्सेस दिनु हुँदैन सबैलाई कि मैले भने त्यो रोक्नु मिल्छ, यो तँलाई चाहिँदैन, यो तपाईँलाई दिँदै दिन्न नदिनु मिल्छ। छ भन्ने थाहा हुँदैन त्यो भ्युजवालालाई, यस्तो पनि टेबलमा त्यो भित्र छ भन्ने पनि थाहा नै हुँदैन, थाहा हुनु परेको छैन नि त, र जे पऱ्यो त्यो भयो। अनि कम्प्लेक्स क्वेरीलाई सिम्प्लिफाई गर्छ कस्तो भने ठुलो टेबल हुने हो, ठुलो डेटा हुने हो भने त्यसको इचलाई एक्सेस गर्ने, फेरि जोइन गर्ने, फेरि जोइन गर्ने, अन्त अन्त जोडिराख्ने। एक्जाम जोइन पढ्यो नि भर्खर होइन, सब क्वेरी भन्ने हुन्छ, त्यो गरिरहने भयो भने के हुन जान्छ भने क्वेरी कम्प्लेक्स हुन्छ। अघि भर्खरै हामी जोइन अलिक ठुलो देख्यौँ नि, एउटा क्वेरी अलिक ठुलै थियो, इनर जोइनवाला हामीले हेऱ्यौँ नि, अलि लामै थियो नि। अब कम्प्लेक्सिटी त जम्मा तिनवटा टेबल 20वटा टेबलबाट ल्याउनु पऱ्यो भने पर्न सक्छ, 20वटा टेबल पक्कै पनि पर्न सक्छ कुनै बेला। मैले वर्स्ट केस कुरा गर्दा दराज के भन्यो भने यता अर्डर टेबल एउटा, अनि कस्टमर टेबल एउटा होइन, अनि म्याप टेबल एउटा, अनि अस्ति गरी हाम्रो प्रोडक्टको टेबल एउटा, अनि पेमेन्ट होला, अनेक हुन्छ नि त टेबलहरू, कति टेबलहरू त जोइन हुन्छ। त्यसले के हुन्छ भने क्वारी चाहिँ कम्प्लेक्सिटी बढ्न जान्छ कि। हाम्रो त्यो उद्देश्य हो त सहज होस् नै, सजिलै नै होस् कि सबैलाई, मेमोरीलाई, सबैलाई मान्छेलाई मेमोरीलाई छिटो प्रोसेस होस्, प्रोसेसरलाई थोरै कन्जम्सन होस्, ब्याट्रीलाई बचोस्, लगायतका धेरै कुरा नतातोस् होइन। सो त्यो हाम्रो मोटिभ रहन्छ र हुनु पनि पर्छ। त्यो हिसाबले भ्यू चाहिँ हामीलाई कम्प्लेक्स क्वारी घटाउन सजिलो गराउँछ। र मैले पढाएको भिडियो पनि पठाइसकेको छु है तपाईँलाई, यही नै पढाएको छु त्यसमा तपाईँले एक्सेस पनि गरिसक्नु भएको छ, हेर्नु होला कुनै बेला है।
यो अरू
इन the sense कि अब अर्को भने लजिकल इन्डिपेन्डेन्स भनेको चाहिँ एउटा भ्यूमा केही चेन्ज गर्यो भने अर्कोमा चेन्ज गर्नुपर्छ भन्ने हुँदैन, भनेको बेस टेबलमा सोझै चेन्जेस गरिदिँदैन कि हामीले लजिकली आफ्नो नयाँ इम्प्लिमेन्टेसन ट्राई गर्न सक्छौँ टेबलमै। अब अहिलेको टेबलमा गर्न मिल्छ त? अहिले तपाईँले गरेर टेबल सोझै मेमोरीसँग जोडिएको छैन, छ नि कि छैन? नामहरू चाहिँ एउटा सुमनको ठाउँमा मैले अर्कै नाम राखेँ, राम राखेँ, हरि राखेँ भनेर सुमनको नाम त उड्यो त त्यहाँबाट त गएन त। अब कहीँ ब्याकअप छ केही छ त हामीसँग छैन। त्यो हिसाबले हाम्रो लजिकल इन्डिपेन्डेन्स पनि दिन्छ। Changes in base table doesn't affect views. अर्को भनेको इन the sense कि हाम्रो बेस टेबलमा डाटा भ्युज तानिसकेपछि चेन्ज बेस टेबलमा केही चेन्ज गरियो भने पनि मतलब हुँदैन कि उसले त्यो हेर्न पाउने भ्युज हेरेर छ, मेन्टेनेबिलिटी बढ्छ भनेको छ। अब कसरी बनाउनु त सर? ल एउटा म नयाँ बनाउँछु, यसमै बनाइदिउँ क्या, यही डाटाबेसमा बनाउँछु ल। अहिले के बनाएँ भने न्यू डाटाबेस भन्ने बनाएँ, त्यसमा बनाउँछु ल। यहाँ सो क्रिएट डाटाबेस, कम्पनी डाटाबेस नगरौँ ल, बस के थियो इम्प्लोइ भन्ने, ल म कम्पनी बनाइदिन्छु भइहाल्यो। एउटा नयाँ फाइल खोलौँ ल, के भन्छ कम्पनी डाटाबेस पहिल्यै छ भन्छ, ड्रप डाटाबेस कम्पनी, ल अब हुन्छ है त। यो किन ठुलो पारिदिन्छु नि त, अब दुर्बिन होला होइन। ल सबसे पहिला डाटाबेस बनाएँ अनि त्यसलाई युज गरेँ अनि एउटा डाटा टेबल बनाएँ, केही प्रब्लम थिएन, इम्प्लोइमेन्ट टेबल बनाएँ। किन यो चाहिँदै चाहिँदैन मलाई यो। अब यो के के छ भने employee ID integer primary key auto incremented, auto increment, केही problem. Name varchar 100, department varchar 100, salary decimal 10,2, joining date date, केही छैन होला। यसपछि अब डाटा इन्सर्ट गरिदिउँ। डाटा इन्सर्ट पनि केही छैन, त्यही डाटाहरू राखेको त नि, त्यसलाई चाहिने डाटाहरू होइन। अब के गरौँ भने भ्यू क्रिएट गर्ने तरिका चाहिँ के हो भने हो यसरी चाहिँ गर्नुपर्छ है। यो चाहिँ तपाईँलाई नयाँ कुरा आयो फेरि। Create view, view name, create table, table name, create view, view name as के के त select employee ID, employee name भने नेमै छ होला, हामी इम्प्लोइ नेम छ होइन। अर्को डिपार्टमेन्ट फ्रम, अब यहाँ के के छुट्यो थाहा छ? स्यालेरी र जोइनिङ डेट छुट्यो, चाहिने चाहिने छुट्याएको। किन चाहियो अर्कालाई स्यालेरी अर्काको, जोइनिङ डेट किन चाहियो अरूलाई होइन? त्यो हिसाबले हामीले भ्यू चाहिँ हटाउन सक्छौँ। खै त ल मैले भ्यू बनाउँछु। ल अब म एक्चुली म तपाईँलाई के सेलेक्ट अल फ्रम के हो टेबलको नाम मेरो
कम्पनी समथिङ
होइन टेबलको नाम
इम्प्लोइ डिबी
इम्प्लोइज अरे डिबी हुन्छ त टेबलको नाम होइन, राख्न मिल्छ नमिल्छ हुँदैन, तर राखेको छैन नि त।
के
टेबलको नाम डिबी त राख्न मिलिहाल्छ, यही हो। ल मेरो डाटा यस्तो छ, इम्प्लोइ आइडी 1मा एलिस जोन्सन भन्ने छ, एचआर डिपार्टमेन्टमा 50,000 कमाउँछ, IT डिपार्टमेन्टमा 70,000 कमाउँछ, अर्को आइटीमा छ 80,000 कमाउँछ, अर्को 50 55 60। अहिले चाहिँ हो केही भन्यो भने डाटा निकाल्दा केही प्रब्लम थिएन नि पहिला नि। अब भ्युज हामीले बनायो, भ्युजको डाटा कसरी हेर्ने भने भ्युजको डाटा हेर्नलाई select all from table name भन्थ्यो नि हामीले जस्तो अघि, तर टेबल यो त भ्यू हो, भ्यू नेम टेबल नेम हो बाबा, सबै सेम होइन नि, फ्रम सेम भ्यूको नाम यो राख्यो यो राखिदियो
यो भ्यूको नाम चाहिँ के आफै राख्ने हो सर?
हो, हचुवा होइन, मिल्ने खालको आफै राख्ने हो। इम्प्लोइ भ्यू भनेपछि चिनिन्छ नि, इम्प्लोइको लागि रहेछ भन्ने थाहा हुन्छ नि त। अब म यसलाई इम्प्लोइ भ्यू रन गर्छु, यहाँ नै केही फरक हेर्ने, अलिकति दुईवटा चारवटा पाँचवटा कोलम आइरहेको छ, जोइनिङ डेट र स्यालेरी पनि आइरहेको छ है। गयो डाटा उडाएको डिलिट गरे हो हामीले, कहीँ हटाएको छ हामीले डिलिट, तर हामीले जे जे चाहिन्छ त्यो। अब उनीहरूलाई यो टेबलै एक्सेस नदिने क्या, टेबल नाम के छ के छ के बाल हामीले यो बनाएर प्रोपर बनाएर दिने, उनीहरू तिमीहरू हेरौँ। This view allows access to employee names and department without exposing salaries, joining dates चाहिँ। अब केही एडभान्स भ्युजहरू पनि हेरौँ ल। सो भ्युजमा एग्रिगेसन गरिदिने क्या, अब त्यहाँभित्र क्यालकुलेसन गर्न मिल्छ टेबल सबै भनेको थिएँ नि त मैले अघि। So creating a view to show the average salary per department, per डिपार्टमेन्टको average salary, जस्तै अब आइटीमा 50,000 55,000 60,000 र के अरे 65 र 80 थियो जस्तो लाग्छ एकचोटि हेर्छु कति थियो हेरिएन है, माथि टेबलबाट हेरौँ ल। स्यालेरीले एक्सेस छैन नि छ र, लजिकली सोच्नुहोस् है, भ्युजमा मैले स्यालेरी एक्सेस दिएकै छैन, तर एभरेज स्यालेरी दिनु त मिल्छ होला नि त, डिपार्टमेन्ट कसले कति कमाउँछ भनेर। अब स्यालेरी नै दिएको छैन भने एभरेज कसरी दिने होला? प्रब्लम चाहिँ बुझ्नु पऱ्यो पहिला। मैले भ्यू बनाएँ जहाँ स्यालेरी छँदै छैन, अब एभरेज स्यालेरी निकाल्ने कुरा हुँदैछ, एभरेज स्यालेरी दिनु त कन्फिडेन्सियल होइन नि त, जस्तै IT department यति कमाउँछ के फरक पर्छ त, एउटा यसले यति कमायो भने पो हुनु भएन त। ल त्यसको लागि के गर्नुपर्छ भने नयाँ भ्यू बनाउनुपर्छ। जुन अघि हामी स्यालेरी थियो नि, ए क्रिएट भ्यू एभरेज स्यालेरी, भ्यूको नेम के भयो अब
एभरेज
एज एबिजी भनेको छ, मैले एभरेज भन्दै त्यही नै त हो नि होइन। एज सेलेक्ट के त डिपार्टमेन्ट अनि एभरेज स्यालेरीको एभरेज एज एभरेज स्यालेरी, यसलाई चाहिँ एभरेज स्यालेरी भन्ने आउँछ कि। अब चाहिँ यो एभरेज स्यालेरी चाहिँ भ्यूको नेम हो, यो अन्डरस्कोरवाला चाहिँ हाम्रो के हो त यस्तो कोलमको नेम हो है। फ्रम इम्प्लोइ यसरी यसलाई रन गर्ने हो भने चाहिँ अब के आउँछ त, खै ए क्वेरी गरेको छैन मैले। अब क्वेरी गर्ने भनेको त्यसलाई हेर्नु त पऱ्यो, बनाउनु त बनाएँ मैले भ्यू, हेरेको त छैन। Select all from average salary भनेर रन गर्ने हो भने एचआरको 52,000 रहेछ, आइटीको 75,000 रहेछ, फाइनेन्सको 65,000 रहेछ। केमा जागिर खाने? Money is not everything, जे मनपर्छ त्यो गर्नुहोस्, पैसै सबै कुरा होइन, एउटा बेसिक लेभल चाहिँ हुनुपर्छ।
सबभन्दा बढी फाइनेन्समै
So select all from average salary भनेपछि एभरेज स्यालेरी हामीले राखेकै डिपार्टमेन्ट त्यो मात्रै त छ नि होइन। एभरेज स्यालेरी हेर्दै एउटा डिपार्टमेन्ट छ, अर्को एभरेज स्यालेरी, दुइटा त छ, यो दुइटा यहाँ देखायो भनेपछि हामी स्यालेरी त एक्सेस दिएको थिएनौँ, तर त्यहाँ क्यालकुलेसन त दियौँ हामीले, जोड घटाउ। अब हामी एउटा फङ्सन पनि दिनु मिल्छ कि स्टोर प्रोसिड्युर भन्ने हुन्छ भोलि, स्यालेरी बढाउनु घटाउनु पनि मिल्छ त्यहाँबाट, तर एक्चुअल लजिकल टेम भएर चेन्ज हुँदैन, आनन्दै भयो नि होइन। अब गर्ने नै हो भने पछि सिनियरले आएर यसो क्लिक गरिदियो भने बनाइदिएपछि त भयो नि त। अगाडि भन्छु ल, advantage and disadvantage of views भने चाहिँ फाइदा भनेको restricts access to sensitive columns, भर्खरै हेर्नु सेन्सिटिभ कोलमबाट एक्सेस घटाइदियो
हल्का मात्रै एक्सेस दिने भन्ने भयो।
हो। अनि रिड्युसेस क्वेरी कम्प्लेक्सिटी, कम्प्लेक्सिटी पनि घट्यो, किनभने भ्यू जे जे चाहिन्छ त्यो त्यो झिकेर यहाँ एउटा टेबल नयाँ टेबल बनाएपछि त फेरि त्यहाँ जोइन सोइन गर्नु परेन नि। अब बनाउने बेलामै बरु अलिकति हामीलाई बनाउन समय पऱ्यो, पछि त के भयो क्वेरी त गाह्रो छैन नि त, एउटा नयाँ टेबल बन्छ, जे जे चाहियो त्यो त्यो राख्नु पाएपछि क्वेरी कम्प्लेक्सिटी गर्यो। अनि डाटा कन्सिस्टेन्सी हुन्छ नि, ensure data integrity by centralizing calculations, बनाइसकेको क्यालकुलेसन अब लास्टमा सेन्ट्रलाइजेसन गर्छ, अनि हो तिन चारवटा भ्यूको हेरेर करेक्सन छ भने अगाडि बढ्छ। प्रब्लम पनि छ र पर्फर्मेन्स ओभरहेड हुन्छ भनेको अब भ्युज बनाउँदाखेरि त फेरि कम्प्लेक्स हुनसक्छ नि त, त्यही एक्स्ट्रा टेबलै बना होइन हामीले लजिकल सोध्दा एक्स्ट्रा टेबल बना त हो नि, डाटाबेसमा पो राखेको छैन टेबल भने त्यसलाई भ्यू गर्नु पऱ्यो, नयाँ एक्स्ट्रा बनाउनु पऱ्यो, प्रोसेस खायो, फेरि त्यसलाई एक्सेस गर्नु पऱ्यो, प्रोसेस खायो, स्टोर गर्नु पऱ्यो, त्यो भ्यू त स्टोर गर्नु पऱ्यो नि त, डाटा पो अन्त नभयो नि त। अनि not all views are updatable, जस्तै कुनै कुनैहरू चाहिँ रिड ओन्ली हुन्छ कि चेन्ज गर्नै मिल्दैन, जस्तै जोइन गरेर बनाएको उता अर्को टेबलमा जोइन गरिदिने होइन, यो टेबल एउटा जोइन गरिदिने, अनि भ्युज एक्सेस गरिदिने, यो टेबल चेन्ज गरिदिने, सिधो साइबर सेक्युरिटी थ्रेट भएन त। न एक्सेस नहुनु पर्ने टेबललाई चेन्ज गरिदिने पावर, भ्यूबाट आएको डाटा थियो, डाटा देख्न दिएको तर चेन्ज गर्न नि पाउँछ भनिहालेँ मैले, अनि अर्को टेबलमा चेन्ज गरिदिनु त भएन नि, बुझ्नु भएको छ नि कुरा। भनेपछि अलिकति कहिले के हुन्छ अपडेटेबल हुँदैन क्या, हुँदैन, सेक्युरिटी थ्रेट हुँदैन, चेन्जै गर्न पाउँदैन। तर नपाउनुको मिनिङ के हो भने अपडेट गर्न नपाउनु पनि एउटा के अरे कर्मचारी प्रब्लम हो नि त, कर्मचारी पैसा तिरेर यहाँ काम गर्न लगाएको छ, उसले चेन्ज गर्न पाउँदैन भनेपछि फेरि अर्को एकजना मान्छे त खटिनु पऱ्यो त्यो चेन्जै गर्नुको लागि भने सो कम्पनीलाई पनि घाटा। अब डिपेन्डेन्सी इस्यु भने अब भ्यू बनाइयो टेबलको आधारमा, अब टेबलै ड्रप गरिदियो भने नि
सक्यो।
डिपेन्डेन्सी इस्यु कोमा डिपेन्ड हुने त, त्यो इस्यु आउन सक्छ। So summary, view are virtual table that simplifies query execution and security. भ्युजको type भने read only, updatable, aggregated, join. Aggregate हामीले हेऱ्यौँ, जोइनवाला हामीले हेरेनौँ, अरू कुरा हेर्दैन, हेर्नु परेको छैन अहिले। युज केस भने चाहिँ डाटा अब्स्ट्राक्सन। अब्स्ट्राक्सनको मिनिङ थाहा छ भनेको छु मैले,
लुकाउनु।
तान्नु तान्नु।
यहाँ त मिल्यो। लुकाउनु कि हाइड गर्ने, तान्नु पनि हो, तर कस्तो भने हामीलाई भित्रको चिज तान्ने, अब्स्ट्राक्ट गर्ने भनेको अब्जर्भ गर्नु होइन, अब्स्ट्राक्ट गर्ने भनेको चाहिँ डाटा तान्ने हो, तर कसरी तान्ने वा दिने, तर नचाहेको कुरा किन अरूलाई देखाइरहने, हाइड गर्ने, कम्प्लेक्सिटी हाइड गर्ने, बाहिर जे रिजल्ट निक्लिन्छ त्यो मात्रै होस् न, भित्रको कम्प्लेक्सिटी हटाउनु, त्यसमा चाहिँ प्रयोग गर्न सकियो। जस्तै भ्युज बनाइदियो, कम्प्लेक्स भ्युज बनाइदियो, अब क्वाइरी त सजिलो हुन्छ नि त, भित्र त कति दुःख गरेर कलेक्सन भएको छ डाटा, यहाँ गएर जोइन गर, यहाँ गएर तान, यस्तो यस्तो डाटा तान भनिरहेको छ नि त। जस्तै यहीँ पनि हेर्नु हो भने क्वाइरी यस्तो छ, तर यहाँ त अलिकति एभरेज निकालेको छ, अरू अरू के के गरेको छ नि त, अलिकति यो कम्प्लेक्सिटी, यसको कम्प्लेक्सिटी अहिले देख्यो त एभरेज स्यालेरी गर्दा देखेन। अब यो त सिम्पलै छ सर भन्नुहुन्छ, हो यो सिम्पलै छ, तर कुनै कुनै गाह्रो भयो भने पनि यस्तै गर्नु पाइन्छ कि, यसको भन्दा त्यो गाह्रो हो नि त। एभरेज स्यालेरी निकाल्नु भने यहाँ त निकालेको, यहाँ त निकाले, तपाईँले इक्जाममा लेख्नु भएको थियो नि एउटा के हो, सिधै मेथड कल गर्नुभएको थियो, डिफाइन गर्नुभएको थिएन नि क्वेसन नम्बर 10मा कि 9मा त्यो क्लास बनाउनेवाला के अपडेट गर्ने थियो, एभरेज निकाले यस्तै केही थियो कि याद छ? एभरेज निकाल्ने क्वेसन अस्ति भर्खरको इक्जाममा 6 नम्बरतिर थियो नि, अब त्यो क्लास सास बनाउनु पर्ने, एभरेज कल गर्नु बिर्सेँ, तर थियो एभरेज चाहिँ तपाईँले एभरेज कल चाहिँ गर्नुभयो, तर फङ्सनै बनाएको थिएन, कम्प्लेक्सिटी हाइड गर्दा क्या तपाईँहरूले गर्दैन, तर गर्नु त पऱ्यो। यहाँ चाहिँ यस्तो कम्प्लेक्सिटी हाइड भने यो पनि भन्नुभयो। ल, by doing this